नमस्ते अनि जोजोलापा, welcome back to my YouTube channel guys. फेरि तपाईहरुमा आज एउटा नयाँ भ्लग लिएर आएको छु है। आज चाहिँ म बिहान 5 बजी उठेर है सो नुहाइ धुवाइ गरेर पूजापाठ गरेर फेरि एउटा सानो पूजा गर्नुपर्नेछ र त्यसैको भिडियो बनाउनु गइरहेको छु। अन्तसम्म हेरेर यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन नबिर्सिदिनु होला भन्दा गाइस म सिधै तपाईहरुलाई अब त्यस पूजामा भेट्नेछु है त। सो गाइस यता चाहिँ फेरि घर पनि बनिँदैछ हाम्रो है। यहाँ चाहिँ अहिले पोस्टहरू उठ्दैछ। पण्डितजी श्री कौशल शर्मा आइसक्नु भएको छ पूजाको लागि।
जय श्री राधे, जय श्री कृष्ण।
जय श्री राधे।
जय जय राधे राधे।
गाइस अहिले चाहिँ हाम्रो घरको अगाडिसम्म यसरी पिकअपहरू आउने बाटो भइसकेको छ है। डेभलपमेन्ट हुँदैछ र यो सेल्फ डेभलपमेन्ट हो यो चाहिँ। सो गाइस यो चाहिँ हिजो लिएको है भर्खरै नयाँ मेरो स्कुटी र अब यसकै पूजा गर्न लागिरहेछौँ है। चलाउनुभन्दा पहिला पूजा गर्न अति नै आवश्यक छ र अब यसको पूजा हुन गइरहेको छ। हेरिदिँदै गर्नुहोला यस भिडियोलाई। पनि हुन्छ हाम्रै है गाइस, देखिसक्नु भएको छ तपाईँहरूले पहिला नै है। एउटाबाट हाल्दा पनि भइहाल्छ।
ल ल्याउनु त दियोहरू
लु खै के गर्नु पहिला,
आज मिरिक जान्छु। आज यो केटी मिरिक जान्छ यसमा। आज यो केटी मिरिक जान्छ यसमा। सानो छ सानो छ हेर न।
रिग्रेट हुँदा होला नि।
यो केटी मिरिक जान्छ।
तँलाई त होइन के अरे
यता देख न, यहाँ यस्तो ब्युटी। यहाँदेखि न उयसहरू के भन्छ एम्बेसेडरहरू,
कहाँ राख्नु, यहाँ
घुमेन त अन्त।
ब्रान्ड एम्बेसेडरहरू हुँदा हुँदै
कहाँ राख्नु? अलि त्यहाँ अलि यहाँ राख्नु अगाडि। यो पितृ कार्यमा तपाईँहरूले तिनपल्ट आचमन गर्नु र चोखो पानीले। ओम केशवाय नमः, त्यसले होइन।
आज नयाँ स्कुटीको पूजा हुँदैछ।
ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा, ओम हस्तप्रक्षालय ऋषिकाय नमो नमः।
नर्भस बनाइहाल्यो नि बाजेलाई।
ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा, ओम हस्तप्रक्षालय ऋषिकाय नमो नमः।
यता हेर्नु फेरि भयो भयो भयो
मान्छेले स्ट्यान्ड खोज्दा
उयो पिलाइन पानी ल्याउनु त यहाँ,
आउँछ।
उता हेलो,
कलश पनि त्यहीँ ल्याउनु, यहाँ तल राख्नु त, चप्पल खोल्नु।
कहिले आइपुग्नु म भएकोमा?
त्यो लोटा पनि राख्ने, बनाउनु पर्छ त बुझ्यो छिटो। पहिला पानी समात्नु ल,
जिन्सको प्यान्ट लाएर पूजा गर्नु हुँदैन।
यता यसो आउनु त।
यो नयाँ
त्यहाँनिर हजुर त्यो
यो
ए त्यहाँ कलश पनि लाएन।
नरिवल पनि यो थालमा एकछिन ल,
ए हुँदैन अरे, म त त्यसले पूजा गर्छु त।
हामी देखेको है।
लु पानी समात्नु त। ओम हरि, तपाईँले पनि समात्नु दुईजनाले। ओम हरि ओम तसदम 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 विष्णु ओम विष्णु अद्य श्रीमद् महापुरुष विष्णु राग पूर्वमानस्य सकल जगत सृष्टिकारणं ब्रह्मदूति वरदे श्री श्वेत वारकल्पे वैवस्वते अष्टविंशतिमे सत्यत्रेता द्वापरन्त कलियुग चरणे जम्बुद्वीपे भारतवर्षे भारतखण्डे दार्जिलिङ अन्तर्गत दार्जिलिङ अन्तर्गत मिरिक नगरपालिका अन्तर्गत मिरिक थाना अन्तर्गत सौरेनी ग्राम पञ्चायत नगर सौरेनी मनकामेश्वर शिव मन्दिर समीपे तथा च पिपीहोटे स्थित सिद्धेश्वर शिव मन्दिर समीपे तथा च इय पुण्यभूमि मिलिकथुङ ग्राम बाक्लुङ नगर समीपे तथा प्रधान नगर नाम संवत्सरे रवि रवि उत्तरायण नल नाम संवत्सरे वैशाख कृष्ण पक्ष शुक्ल पक्ष
गिफ्ट चाहिँ यता आयो दिने।
मेरो छोरा आएको छैन त अझै।
स्थितौ अक्षय
बिहेमा जान्छ छैन
होइन, दुध हल्लाउँदैछु,
तृतीया तिथौ अक्षय तृतीया शुभ
विनायकको भाइ
भोलि।
पुण्यमयं तिथौ तिथौ मंगलबार होइन आज मंगलबार सन्वितायम आदित्यादि अध्यय के गोत्र हो तपाईँहरूको?
आज मङ्गलबार
छिटो आइज भने यसो गर्दैछु,
काश्यप गोत्रस्य उत्पन्न नौरनको नाम
छिटो आइज भने यस्तो गर्दैछ।
ध्रुवदत्त
ध्रुवदत्त नाम शर्मण तथा च काश्यप गोत्रस्य सपत्नीस्य नौरनको नाम विमला नाम्ने देव्यम तथा च सज्येष्ठ पुत्र के हो नौरनको नाम? होइन दिव्यन नाम शर्मण स कनिष्ठ पुत्र निखिल नाम शर्मण स गड्डी पूजन सुरुवात कर्मण स्य आवभ्यमम
मेरो
हेर्नु
करिष्यामहे। छोडिदिनु त। ल त्यति भएपछि नि चन्दन अक्षता फुलले पूजा गर्दै गर्दै यताबाट घुम्नु त, दियो पहिला दियो बाल्नु ल।
है, यहीँ खुटेर
चन्दन
पहेँलो उहाँ छ त, उहाँ थाल्नु।
उयो थालमा छ त, चन्दनै भनेर लगाउनु भइहाल्छ त।
ओम चन्द्रमा मनसो जात चक्षु सूर्य जायत श्रोत्राद् वायुषबाण समुखादग्निरजायत नाभ्यासिदन्तरिक्षगुं श्रीष्णो द्यो समर्थदा पद्मा भूमि दिशा श्रोत्रा तथा लोकान कल्पयन्न तोदियं वस्तु गोविन्द तुभ्यमे समर्पयत् गृणात् समभूत प्रसिद्ध परमेश्वर।
जान्छ सबै।
अदा धूप पनि बाल्नु त। ओम चन्द्रमा मनसो जात चक्षु सूर्य जायत श्रोत्राद् वायुषबाण समुखादग्निरजायत धुरसि ध्रुव ध्रुवन्तं जस्मान् ध्रुवतिदम् अग्निमातस विश्वमुञ्चतगुं हस। धूपं आग्रपयामि दीपं प्रत्यक्ष दीपं प्रज्वल्य। शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पदा सर्वविघ्न विनाशाय दीपज्योतिर्नमस्तुते। जसरी मैले गाडी ल्याएर जस्तो प्रकारले दियो बालेर यसलाई पूजा गर्दैछु भनेर स्मरण गरेर एकजनाले तिमीहरूले मुख धोयो, तिमीहरूले धोएको छैन है?
के गर्नु?
तपाईँ पहिला त्यसो भने चन्दन लगाउनु, यो पानी अलिकति छर्किँदै छर्किँदै तपाईँ धुप लिएर यस परिक्रमा घुमेर आउनु त। तपाईँले त्यो पानी छर्किनु ल, लु घुम्नु, यताबाट यस्तो घुम्नुपर्छ नि। ओम पवित्र पवित्र वा सर्वस्तु देवी स्मृति पुण्डरीकाक्षं सर्वाभ्यन्तरस्य ओम सुमुखस्यैकदन्तस्य कपिलो गजकर्ण कलम्बोदर सुविकट विघ्ननाश विनायक धूम्रकेत गणाक्ष बालचन्द्र गजानन द्वादशितान् नामानि यवटे क्षणयात विद्यारम्भे विवाह प्रवेश निर्गमित तथा संगमे संकटे च विघ्नस्य जायते शुक्लं वरदं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्न प्रशान्तये।
एकपल्ट बिहा गर्दा पनि घुमेको बिहा गर्दा पनि घुमेको।
लामो हुन्छ, घरिघरि मात्रै खिच्नु।
यहाँ राख्नु त, तपाईँले त्यो धुपलाई एक साइड अगाडिदेखि लाउँदै लाउँदै जानु ल।
कहाँनिर लगाउनु?
यहाँ लाउनु, अलिकति लाउनु न अहिलेको लागि, अहिले त्यहाँ स्वस्तिक बनाउनुपर्छ। ल घुम्नु त।
अब कहाँ? यहाँ
अक्षता चन्दन जहाँ भेट्नुहुन्छ त्यहीँ अलिकति लाउँदै घुम्नु।
हाल्नु
ओम गणानां त्वा गणपति गुं आमे प्रियाणां त्वा प्रियपति गुं आमे निधिनां त्वा निधिपति गुं आमे वसो मम आहम जानि गर्भधमा चौजासि। धुप छ अगाडि जोगिने। ओम धोरसि मा ओम सच्चिदानन्द रूपाय विश्वत्वदीयत तापत्र विनाशाय श्री कृष्णाय मन्नं यं प्रव्रजन्तमेत प्रेत कृतं द्वैपायन वेदकातराजुवा पुत्र नित्यानन्द प्रियपति गुं आमे निधिनाथ निधिपति गुं आमे वसो मम। तिनवटा धर्के तान्नु त, त्यो अक्षता पानी छ नि एउटा अब त्यो त्यहाँ फुटाउनु, एकै तालमा फुटाउनु ल। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्य। पानी छर्किनु, पानी यो पानी छर्क्यौँ गाडी वरिपरि अलिक कम्ती कम्ती भए पनि छिटा दिनु ल।
एवं
आधा किलो ठिकै हो त, आधा किलो।
भयो त। ल त्यो नरिवल त्यहीँ राख्नु त।
अर्चुहरूको घरको दुध अर्चु अरे मान्छे
त्यति भएपछि नि हाम्रो प्रसादी केही छ? फुलमिठाई बदाम इत्यादि के लड्डु छ? लु लड्डु ल्याएर एक ठाउँमा राख्ने त गाडीको। तर
चस्मा हेरौँ एकपल्ट,
भ्लगमा आइज न अन्त, भन्दैन यहाँ भ्लगमा के भनिदिन्छस्।
यहीँ चस्मा एकपल्ट।
कागज ल्याउनु कागज छ, न्युज पेपर छ हामीसँग, सानो न्युज पेपर ल्याएर त्यो
ए पेवाङ, पेवाङ हेर छिटो, भ्लगमा भन्दैन के भनिदिन्छस्।
होइन त्यो अघिको त्यो गट्टा थियो नि त्यहाँभित्र हालिराख्नु, स्कुल पुग्ने बेलामा निकालेर खानु
लु अब चाहिँ पूजा हुन आँटेको छ। लु
कसले पूजा गर्दैछ,
न कमिला आउँछ होला फेरि अप्ठ्यारो हुन्छ।
त्यहाँ
कसले गर्दैछ पूजा भन्दैन अन्त।
यो त्यहाँ लगेर राख्ने कि
म त भन्दिनँ।
सानो अजा र सानो अजीले
अहिले चाहिँ एउटा यसो चढाएको हो, अहिले स्कुल पुग्ने बेलामा चाहिँ निकालेर खानु। नमस्कार गर्ने यहीँ रहेछ। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादा शिशिरोद्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमो नमः। लगाउनु अहिले भरे चौदिन पुग्नुभयो भने एउटा चुन्नी चाहिँ रातो किनेर लाउनु ल। त्यो कहाँ लाउनुहुन्छ?
उहाँ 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 नम्बर प्लेट भएकोमा दि म गरिदिनु, बाँध्दैन दिबिन, बाँध्देऊ न मजाले।
बाँध्नु।
अझै एक घुमाउनु फेरि माथि लामो हुन्छ। अझै तल डाउन झार्नु, अब बाँध्नु।
रातो उयो चाहिँ बाँध्नुपर्छ, चुन्नी चाहिँ। म त खोलेको छुइनँ अहिलेसम्म।
रातो चुन्नी बाँध्नुपर्छ। त्यति भइसकेपछि त्यो निम्बुलाई पूजा गर्नुपर्छ ल। ट्याक्कै टिका लगाइदिइहाल्नु। खोइ अहिलेको चङ्गा दिनु म यहाँ रङ लाउनु पर्छ। अरे
यो कहाँ घुम्यो यो त अन्त लु।
गर्न।
आज भरे मात्रै धुनु ल। थाला हटाउनु। त्यो पनि हटाउनु। एकछिन ल, गाडीलाई सिधा पार्नु पहिला। ए जति पनि उयोहरू छ भने यसमै निम्बुमै उयो हलेर जाओस् भनेर गर्नु ल।
सो गाइस, लगभग आजको पूजा चाहिँ सकिसक्यो है। आजको भ्लग के कस्तो लाग्यो है? यदि मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन नबिर्सिदिनु होला भन्दै see you guys in the next vlog. Keep watching Dhruba Pradhan's vlog.